डाक्टर महावीर पुनजी यहीँ हुनुहुन्छ नि फेरि। ल पत्याउनु भएन होला बहिनीहरूले। ल यहाँ यसो लो भिडमा यसो टाउको यसो गर्नुहोस् त। डाक्टर महावीर पुनजी यहाँ हुनुहुन्छ हजुर। तपाईँ हाम्रो बुडासुब्बा मन्दिरमा हुनुहुन्छ, पत्याउनु भएको छैन नि यो भिडबाट यसो तपाईँले टाउको लाउनुहोस्। ल पत्याउनु भएन जस्तो छ। कहाँ हुन्छ डाक्टर महावीर पुन जस्तो यस्तो युग पुरुष भन्नुभयो होला, साँच्चै हो, रियलै हुनुहुन्छ। ल यहाँ हेर्नुहोस् त, ल ल अचम्मै छ यहाँ। ल हेर्नुहोस् त डाक्टर महावीर पुनज्यू। ल पत्याउनु भएन रहेछ दिदीले। ल के डाक्टर महावीर पुन हो, यहीँ हुनुहुन्छ। ल कस्तो नपत्याउनु भयो तपाईँले? ल यहाँ भिडमा तपाईँले यसो टाउको छिराएर यसो रोकिएन रहेछ, हेर्नुहोस् न कहाँ हुन्छ भन्दै हुन्छ, तपाईँ कहाँ हुन्छ कसरी भन्नुहुन्छ? हो कि चिमोटेर हेर्नुहोस् न, ल हो कि होइन, सक्कली हो कि नक्कली भनेर। हामी नक्कली ल्याएर आउँछौँ त हजुर। डाक्टर महावीर पुनजी यहीँ हुनुहुन्छ, सक्कल उहाँकै सक्कली हुनुहुन्छ।
बाफ्रे ल ल हेर्नुहोस्, कुखुराको भाले लाइन बद्ध तरिका लागेर कति लामो लाइन रहेछ। ल ल हेर्नुहोस् साथीहरू, यहाँ बाख्रा पनि खसी पनि सबै यहाँनिर चाहिँ बलि चढाउने प्रथा पनि छ। र यसरी यहाँ भाले हरेकको हात हातमा तपाईँले भाले कुखुरा देख्न सक्नुहुन्छ है साथीहरू। ल
पूर्ण सरसँगै ठोकेको नि, नपाउँदै त यसो हेर्छ हो भन्छु होइन होला भन्दै गएको अचम्मै भयो, ट्यापै ठोकिन बल्ल नपत्या, धेरैले पत्याएकै छैन। यहाँ हेर्नु बहिनी, हेर्नु डाक्टर महावीर पुन, तिमीले 4 क्लासमा पढेको डाक्टर महावीर पुन यहीँ हो, उहीँ हो। चिनेको होइन हो, चिनेको रहेछ उसले चाहिँ, चिनेको डाक्टर महावीर पुन हो।
यो बुडासुब्बा आज स्याटरडेको दिन साथीहरू, अब हामी भेटघाट पनि जान्छौँ। आज बुडासुब्बाको मन्दिर परिसरमा चाहिँ आज ठुलो भक्तालु चाहिँ भिड हुन्छ। अनि हाम्रो चाहिँ नि मङ्गलबार र शनिबारको हो। आज शनिबार हामी चाहिँ 11 बजेसम्म यही बुडासुब्बा मन्दिर परिसरमा पुस्तक बिक्री वितरण गरेर चाहिँ हामी यहाँ अब 1 बजेसम्ममा फेरि भेडेटारको पर्यटकीय स्थलतिर हामी प्रस्थान गर्नेछौँ साथीहरू। त्यही भएर चाहिँ हामी आइरहेका छौँ। ल अब आइपुग्यो ल बुडासुब्बा मन्दिर परिसरमा।
यहीँनिर राख्ने।
होइन उता तल राख्दा हुन्छ, अलिक पर यस्तो हुँदो घुमाएर राख्नु न, यहाँ जाम लाग्छ क्या फेरि। ल आइयो है साथी हो बुडासुब्बा मन्दिर परिसरमा। ल अब यहाँ तपाईँहरूले देख्नुहुन्छ होइन, उँधो उतो त उँधो घुमाउनुपर्छ क्या।
आज जाम हुन्छ होला नि त।
ल उ त्यो हामी बेच्ने भनेको उ त्यो भित्र बेच्नुपर्छ। ल है साथीहरू, वाह बुडासुब्बा मन्दिर भिड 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 छ। हामी चाहिँ उत्र्यौँ न त, उतो उँधो पार्किङ गर्नु ल, उतो उँधोपट्टि तल्लोपट्टि।
त्यो बाइकलाई अलिकति सारिदिनु।
ल अब भने यो कता नि लक लाग्यो होला, लक लाग्छ यार। ल आइपुग्यो साथीहरू अब है बुडासुब्बा मन्दिर परिसरमा आइपुगेका छौँ। डाक्टर महावीर पुनज्यूसँग पुस्तक बेच्दै मित्रहरू। ल ल हेर्नुहोस् एकदम यहाँ पुस्तक। लु नमस्कार, आइपुग्यो नि, तपाईँहरूले भने भने गर्नुभयो।
आउनुपर्छ नि बुढासुब्बामा,
आज शनिबार नआइ भएन, अब हामी लास्ट आज।
त्यहाँ उ गरेर चाहिँ बुढो यसो फुलपाती
ल ल अब भने लाग्यो। ल ल आज तोकमा सबै भिरेर आउनुपर्छ त है, जाडोले हो कि क्या हो। ल बुडासुब्बामा आज छैन अहिले सुन।
दर्शन गरौँ कि आज? ल हजुर।
लु नमस्कार, तपाईँलाई यहाँ लु आउनुहोस् त, यहाँ एकछिन यहाँ कराउनुपर्छ आज। लु धेरैजनाले कता जानुभयो भन्नुहुन्छ, यता आउनुहुन्छ। ल अब भने यसरी यहाँ हामी बुडासुब्बा मन्दिर परिसरमा आइपुगेका छौँ। ल साथीहरू डाक्टर महावीर पुनज्यूलाई लिएर आइपुगेका छौँ। अब हामी चाहिँ यसरी पुस्तक बेच्ने ठाउँमा आइपुगेका छौँ साथीहरू। ल हेर्छ है साथीहरू, अब पुस्तक पनि बेच्ने हो बस्ने हो यहाँ।
आउनुहोस् है।
ल
आदर दर्शनार्थीहरू, आज शनिबारको दिन बिहान तपाईँहरू माझमा राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक अध्यक्ष डाक्टर महावीर पुन आइसक्नु भएको छ।
ल अब यसरी साथीहरू अहिले हामी आइपुगेका छौँ बुडासुब्बा मन्दिर परिसरमा पुस्तक बेच्न लागिरहेका छौँ मित्रहरू।
आफ्नो आत्मकथाको पुस्तक बिक्री वितरण गर्दै
ल
आउनुहोस् है, आउनुहोस् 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 आउनुहोस्।
ल डाक्टर महावीर पुनज्यू आज तपाईँ हाम्रै सुन्दर नगरी धरानको बुडासुब्बा मन्दिरमा आइरहनु भएको छ। तपाईँको यो ऐतिहासिक, तपाईँको यो दर्शनलाई अझ ऐतिहासिक बनाउनको लागि डाक्टर महावीर पुनज्यूसँग पनि भेट्नुहोस्। आज तपाईँहरूलाई यो सुवर्ण अवसर मिलेको छ, किनभने अब फेरि फेरि बुडासुब्बा मन्दिरमा उहाँलाई यसरी तपाईँहरूले पाउन सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि आज तपाईँ हाम्रो यो देशको महान पुरुष जसले यो देशलाई, यो देशमा भएका युवाहरूलाई, प्रतिभाहरूलाई यही देशमा राख्नुपर्छ र यो देशमा अवसरहरू दिनुपर्छ भन्ने खातिर आज विगत उहाँको 32औं वर्ष उहाँले यो समाजमा आफ्नो जीवनलाई समर्पण गरेर लागिरहनुहुने डाक्टर महावीर पुनज्यू अहिले तपाईँ हाम्रै आज मन्दिर परिसरमा आइपुग्नु भएको छ र तपाईँको मन्दिर दर्शनको साथमा यो अविस्मरणीय पललाई हजुरले आज यो उपलब्ध गर्ने अर्थात् उहाँलाई भेट्ने सुवर्ण अवसर पनि पाउनुभएको छ। र उहाँ 20,000 किलोमिटरको यात्रा तय गर्दै गर्दै अहिले उहाँ चाहिँ धरानको नगरपालिकामा अहिले उहाँ आउनुभएको छ। उहाँको यो आत्मकथाको पुस्तक बेच्दै, जसको उद्देश्य भनेको वीरगञ्जमा रहेको 30 वर्षदेखि बन्द रहेको कृषि औजार कारखानालाई सञ्चालन गर्नु हो र उहाँले यही पुस्तक बेचेर सञ्चालनमा पनि ल्याइसक्नु भएको छ। डाक्टर महावीर पुनज्यू तपाईँ हाम्रै घर आज साथमा हुनुहुन्छ। यो अवसर तपाईँ हाम्रो लागि पक्कै पनि तपाईँ हामीले छुटाउनु हुँदैन, किनभने डाक्टर महावीर पुनज्यूलाई भेट्ने यो हाम्रो लागि यो अन्तिम हाम्रो धरानको यो विशेष गरेर मन्दिर परिसरमा आज तपाईँहरूले भेट्नु भएको छ। डाक्टर महावीर पुनज्यू तपाईँ हाम्रै घर दैलोमा अर्थात् हाम्रो परिसरमा आउनुहुन्छ। ल आउनुहोस्, डाक्टर महावीर पुनज्यूलाई भेट्ने यो सुवर्ण अवसर नगुमाउनुहोस्, किनभने अब उहाँलाई फेरि फेरि हामीले यसरी भेट्न सक्दैनौँ र तपाईँको मन्दिर दर्शन सँगसँगै यो अविस्मरणीय पललाई हजुरले अब झनै अविस्मरणीय बनाउन सक्नुहुनेछ। तपाईँ ऐतिहासिक बुडासुब्बा मन्दिरमा आउनुभएको छ र ऐतिहासिक व्यक्तित्व डाक्टर महावीर पुनज्यूलाई तपाईँ हामीले भेट्ने अवसर पनि मिलेको छ। यो अवसरको लागि तपाईँ हाम्रो सौभाग्य हो, भाग्यको कुरा हो र यो अवसरलाई हजुरहरूले नगुमाउनु हुन म सम्पूर्ण श्रद्धालु भक्तालु हाम्रा बुडासुब्बा मन्दिरमा आउनुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूले चाहिँ अहिले फोटो खिच्ने कार्यक्रम गरिराख्नु भएको छ।
हेलो हेलो हेलो, आउनुहोस् डाक्टर महावीर पुनको किताब लिनुहोस्। आउनुहोस् आउनुहोस्, तपाईँहरूले दिएको सानो सहयोगले पनि आज राष्ट्र आविष्कार केन्द्रलाई सहयोग पुग्नेछ। आउनुहोस्, डाक्टर महावीर पुनको किताब लिनुहोस्। डाक्टर महावीर पुन, देशका डाक्टर पनि यिनै हुन्, वैज्ञानिक भने पनि यिनै हुन्, देशका डाक्टर भने पनि यिनै हुन्, वैज्ञानिक भने पनि यिनै हुन्, यिनै हुन् हाम्रा महावीर पुन। देशलाई लाएका छन् ठुलो गुण, नठान्नु है कसैले यिनलाई चाहन्छन्। कसैसँग दयाको भिख नमाग्ने यिनै हुन्, स्वदेश छोडी विदेश नभाग्ने पनि यिनै हुन्। राष्ट्रले सकेको छैन यिनलाई चिन्नलाई, हामी सबै आउँ महावीर पुनको किताब किन्नलाई। थोपा थोपा बटुलेर सागर बनाउने, किताब किनी आविष्कार केन्द्रलाई अब हामी बिउताउने। देशका हिरा पनि यिनै हुन्, अकबरी सुन पनि यिनै हुन्। एक नम्बरी सुन, एक नम्बरी सुन, देशको गहना भनेकै यिनै महावीर पुन हुन्। आउनुहोस्, महावीर पुनको किताब लिनुहोस्। तपाईँको सानो सहयोगले थोपा थोपा मिलेर जसरी पानी बन्छ, पानी पानी मिलेर सागर बन्छ, त्यसैले तपाईँको सानो सहयोगले आज पुस्तक किनी राष्ट्र आविष्कार केन्द्रलाई सहयोग पुग्नेछ। आउनुहोस्, तपाईँको सानो सहयोगले आज आविष्कार केन्द्रलाई सहयोग पुग्नेछ।
र धन्यवाद सर, साह्रै राम्रो कविता सुन्नुभयो तपाईँहरूले है। अब तपाईँ हामीले फेरि पनि यसरी उहाँलाई तपाईँले भेट्नु भएको छैन र यो
तपाईँहरूलाई हामीलाई यो सुनौलो अवसर मिलेको छ, डाक्टर महावीर पुनज्यूलाई भेट्ने सुवर्ण अवसर। आउनुहोस्, यो देश निर्माणमा तपाईँ र मेरो पनि खाँचो छ भन्ने तपाईँ हाम्रो चेतनालाई मूर्त रूपमा दिनका लागि तपाईँ पनि डाक्टर महावीर पुनज्यूसँग यो देश निर्माणमा सहभागी बन्ने सुवर्ण अवसर तपाईँ हामीलाई पनि प्राप्त भएको छ। आउनुहोस्, यो अवसर नगुमाउनुहोस्। डाक्टर महावीर पुनज्यू तपाईँ हाम्रै आज मन्दिर परिसरमा हुनुहुन्छ। सबैजनाले सकेको एक थान पुस्तक किनेर यो अभियानमा जुट्नुहुन सम्पूर्ण श्रद्धालु भक्तालु जनहरू सबैजनालाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
अनि यो
आउनुहोस् आउनुहोस्
के हो यो त अनि बन्दैन त।
सानो बनाएको त नि, कहाँ यो त ढङ ढङ गरेर त अहिले
महावीर पुन आउनु।
हट, हान्नु न परसरसित कसले?
कराउँछ यहाँ अघि र यहाँ राख्न मिल्दैन भन्दै थियो।
हाम्रो दार्जिलिङबाट है, हजुरहरूले चिन्नुहुन्थ्यो उहाँलाई भनेपछि।
ए उहाँहरूकै ग्रुप हो त्यो।
हजुर,
अह
ल डाक्टर महावीर पुन भनेर ऊ युट्युबमा सर्च गर्नु होला, को हुनुहुन्छ भनेर चिन्नुहुन्छ है प्रष्ट रूपमा है त।
ल
अनि दार्जिलिङतिर प्रचार प्रसार गरिदिनु पर्यो।
उहाँको हामीले जीवनी पढेपछि हामीलाई एकदम थाहा भइहाल्छ।
अब हजुर
यो किताब बेचेर चाहिँ नि कृषि औजार कारखाना, वीरगन्जमा कृषि औजार कारखाना छ, त्यो चाहिँ सञ्चालन हुँदैछ।
हजुर हजुर हजुरसँग साक्षात्कार भयो, एकदम हामी पनि खुसी छौँ।
त्यसको लागि यो बिक्री वितरण गर्दै गरेको है क्याम्पेन, बुक क्याम्पेन कृषि औजार कारखानाको लागि।
हस् ल धन्यवाद। यसरी देख्न सक्नुहुन्छ यहाँ भक्तालुजनहरूको चाहिँ ल भिडभाड है। बुडासुब्बा मन्दिर परिसरमा लाइन लागेर चाहिँ यहाँनिर पूजापाठ गर्नेछन्। यता कुखुरा भाले चढाउनेहरूको लाइन, आम्मामामा ल ल देख्न सक्नुहुन्छ साथीहरू। यता ल ल यता कुखुराको लाइन, आम्मामामा कुखुराको भाले त कति हो
बलि पनि हुँदो रहेछ फेरि।
यहाँनिर, कति भाले होला है बाफ्रे। ल ल हेर्नुहोस् कुखुराको भाले लाइन बद्ध तरिका लागेर कति लामो लाइन रहेछ ल। ल हेर्नुहोस् साथीहरू, यहाँ बाख्रा पनि खसी पनि सबै यहाँनिर चाहिँ बलि चढाउने प्रथा पनि छ। र यसरी यहाँ भाले हरेकको हात हातमा तपाईँले भाले कुखुरा देख्न सक्नुहुन्छ है साथीहरू। ल ल यसरी हरेक घर घर के अरे हातमा चाहिँ हरेक व्यक्तिको हातमा चाहिँ यसरी यो तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर के देख्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ भाले बुडासुब्बामा चाहिँ भाले चढाइन्छ। अनि भाले चढाउने ठाउँ भएकोले गर्दाखेरि आज हामी पुस्तक बेच्दै पनि आएका छौँ डाक्टर महावीर पुनज्यूको साथमा साथीहरू। र यसरी अहिले भक्तालुजनहरूको यसरी लाइन कति बेर पर्खिनु पर्ने हो, पर्खेर चाहिँ यसरी तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब कामना गरिन्छ अनि पुरा भएपछि भाकल पुरा भएपछि यो भाले ल्याएर चढाउने प्रचलन छ। ल नमस्कार। ल यो छ है साथीहरू, यतापट्टि पूजा गर्नेको लागि यता होइन, कामना गर्न जानेहरूको लागि यता उहाँहरूले भाकल गर्छन् होइन। अनि पुरा भयो उहाँहरूको कामना पुरा भएपछि यता यसरी फेरि भाले लिएर चाहिँ आउने चलन छ साथीहरू। ल हेर्नुहोस् है, यता चाहिँ कामना गर्न जाने हो। ल लाइनबद्ध लागेर चाहिँ यसरी छ। ल नमस्कार। ल यसरी चाहिँ छ यहाँ। अब हामी चाहिँ यता पुस्तक बेच्ने काममा लागिरहेका छौँ।
डाक्टर महावीर पुनज्यू यहीँ हुनुहुन्छ नि फेरि। ल पत्याउनु भएन होला बहिनीहरूले। ल यहाँ यसो लो भिडमा यसो टाउको यसो गर्नुहोस् त। डाक्टर महावीर पुनज्यू यहाँ हुनुहुन्छ हजुर। आज तपाईँ हाम्रो बुडासुब्बा मन्दिरमा हुनुहुन्छ, पत्याउनु भएको छैन नि यो भिडबाट यसो तपाईँले टाउको लाउनुहोस्। ल पत्याउनु भएन जस्तो छ। कहाँ हुन्छ डाक्टर महावीर पुन जस्तो यस्तो युग पुरुष भन्नुभयो होला, साँच्चै हो, रियलै हुनुहुन्छ। ल यहाँ हेर्नुहोस् त, ल ल अचम्मै छ यहाँ। ल हेर्नुहोस् त डाक्टर महावीर पुनज्यू। ल पत्याउनु भएन जस्तो दिदीले। हो के डाक्टर महावीर पुन हो, यहीँ हुनुहुन्छ। ल कस्तो नपत्याउनु भयो तपाईँले? ल यहाँ भिडमा तपाईँले यसो टाउको छिराएर यसो रोकिएन रहेछ, हेर्नुहोस् न कहाँ हुन्छ भन्दै हुन्छ। तपाईँ कहाँ हुन्छ कसरी भन्नुहुन्छ? हो कि चिमोटेर हेर्नुहोस् न, ल हो कि होइन, सक्कली हो कि नक्कली भनेर। हामी नक्कली ल्याएर आउँछौँ त हजुर। डाक्टर महावीर पुनज्यू यहीँ हुनुहुन्छ, सक्कल उहाँकै सक्कली हुनुहुन्छ। नपत्याउनु भएको बाफ्रे। ल हेर्नु न, ठोकिसक्यो, ल पत्याउनै भएको छैन। हो के यता आएर हेर्नुहुन्छ? हो डाक्टर महावीर पुनै हुनुहुन्छ क्या। आउनु नि छिटो यता, कस्तो झुकेर ठोकिनु भयो तपाईँ, अचम्मै लाग्यो यार।
गरौँ न दिदीलाई अहिले गर्दा हुँदैन, दिदीलाई
यो मैले पोहोरै किनेको छु त।
किन्नु भएको छ, थाहा छ अस्ति नै हो।
लु फेरि हेर्नुहोस् ल, पत्याउनु भएको छ सहयोगको लागि। ल एउटा लु त सहयोगको लागि भन्ने किन्नु अरे हाम्रो चन्द्रकला दिदी। लु झ्याप्पै लु एउटा, लु त लु एउटा पुस्तक झ्याम्मै हानिदिइहाल्नु भने अरे उहाँले। लु है 750 मात्रै हो। नपत्याएरमा हाम्रो सरसँगै ठोक्यो हौ गाँठी, ठ्याम्मै ठोकिएर पूर्ण सरसँगै ठोकेको नि। नपत्याएर त यसो हेर्छ हो भन्छु होइन होला होइन होला भन्दै गएको होला, अचम्मै भयो यार, ट्याप्पै ठोकिन बल्ल। नपत्याउ, धेरैले पत्याएकै छैन यहाँ। यहाँ हेर्नु बहिनी हेर्नु त, डाक्टर महावीर पुन, तिमीले 4 क्लासमा पढेको डाक्टर महावीर पुन यहीँ हो, उहीँ हो। चिनेको होइन हो, चिनेको रहेछ उसले चाहिँ। चिनेको डाक्टर महावीर पुन हो दिदी, सक्कली हो, उहाँ हो, रियलै हो, हजुर रियलमै हुनुहुन्छ क्या डाक्टर महावीर पुन। पत्याउनु भएको छैन क्या धेरैले, कहाँ आज यत्रो मन्दिरमा हुनुहुन्छ यहाँ भन्नुभयो होला। पत्याउनु रियल डाक्टर महावीर पुन भनेको उहाँ हो, हामीले पढेको स्कुलमा पढेको व्यक्ति उहाँ हो। 4 क्लास 6 क्लास 2 क्लासमा पढेको उहाँ हाम्रो समाजसेवी डाक्टर महावीर पुन। 30 वर्षदेखि बन्द राखेको कृषि औजार कारखाना यही पुस्तक बेचेर सञ्चालन गरिदिनु भएको उहाँले। अब तपाईँहरूले पत्याउनु भएन होला, ल ठिकै छ, अब के गर्नु, पत्याउनै हुन्न रहेछ कतिले, होइन होला होइन होला भन्दै हुन्न, रियल हो भन्छु पत्याउनै हुन्न यार। ल मोबाइलमा देख्नुभयो ल, किताबमा देख्नुभयो नि त, अब त रियल देख्दाखेरि हो कि होइन भन्नु। अब रियलमा अब किताबमा कोट लगाएको छ, अब कोटै लाएर त आउने कुरा भएन नि त, कोट लाउनु हुन्न अहिले, त्यही भएर यस्तो भनेको के तपाईँले नचिने जस्तो लाग्छ। धेरैजनाले कोट लाउनु भएको छैन त भन्दैन। अनि यो भेष फेरि सेम छ, बुकमा भएको छ, यो होइन स्कुलमा पढेको भन्ने छ तपाईँ। लु फोटो खिच्नुहोस् त, लु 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 हेर्नुहोस्, तपाईँ हामीले देखेको सुनेको मोबाइलमा भेटेको डाक्टर महावीर पुनजी अहिले त धेरैजनाले पुस्तक पनि किन्नुभयो अगाडि, केही छैन अगाडि, तर उहाँ नै हो है डाक्टर महावीर पुनजी। सक्कली यहाँ हुनुहुन्छ भन्छु, होइन होला भन्दै ल
खाजा खाना ओर्न ढिलो हुन्छ।
ल डाक्टर महावीर पुनजी यता हुनुहुन्छ नि हजुर। तपाईँ झुक्किनु भयो होला, होइन होला होइन होला भन्दै हुँदो रहेछ क्या धेरैजनालाई, कि रियल हुनुहुन्छ। ल ल आउनुहोस्, डाक्टर महावीर पुनजी यही हुनुहुन्छ। अब एकछिन पछाडि हाम्रो पुजारीहरूले भेट्ने भन्नुभएको छ। हाम्रो जसरी पनि आज युग पुरुष हाम्रो जीवित आज युग पुरुष हुनुहुन्छ डाक्टर महावीर पुनजी। आज हाम्रो पुजारीहरूले पनि हामी भेट्छौँ, उहाँलाई रोकिदिनुहोस् है समीरजी भन्दै हुन्छ। अघि दुई तिनचोटि आएर भनिसक्नुभयो। हाम्रो यहाँ पूजाको काम सक्ने बित्तिकै डाक्टर महावीर पुनजीलाई हामी भेट्छौँ भनेर तपाईँले सुन्नुभएको छैन, मैले भनिराख्नु भएको छ अब पुजारीहरूले पनि। अनि उहाँको हामी पनि थोरै भेटघाट गर्छौँ भनेर भन्नुभएको छ। पत्याउनु भएन होला, ठिकै छ, पत्याउनु भएन होला, तर अब एकछिन पछाडि हेर्नुहोस्, अहिले एकछिनबाट पुजारी पनि आउँदै हुनुहुन्छ यहाँ हाम्रो पुजारी डाक्टर महावीर पुनलाई भेट्नलाई। त्यही भएर मैले तपाईँहरूलाई जानकारी गराएँ हो। अब यहाँ कतिजनाले हाँस्नु हो, होइन होला होइन होला भन्दै थियो, अब पत्याउनु भएको छैन।
यता अरे यता कता यता यतातिर कतातिर छ
अब कोट लगाएको त कहाँ भेट्नु हजुर, अब कोट त लाउनु छोड्नु भएको छ उहाँले, अहिले कोट लाउनुहुन्न है, पत्याउनु भएन होला, लाउनुहोस्।
उयो पार्टी क्या उयो।
डाक्टर महावीर पुनजी अचम्म तरिकाले बसिरहनु भएको छ। ल धन्यवाद छ। ल